अर्को सानो फर्सी। अब डोको बोकेर यता बोकेर आएँ। ल बाई बाई सबैलाई, गएमा। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel again. के छ हजुरहरूको खबरी? हामी त स्याट्ट डोको बोकेर अब आज काँक्रा कबेली टिपेर बुटोलतिर लागिन्छ, सर्लक्क लगाएर गर्मी खान। अझै माइती देशमै छौँ। अब यी सर्लक्क डोको बोकेको छ यहाँ। अब मकै भाँच्ने, काँक्रा टिप्ने, कबेली हडुला हडुली टिप्ने। यहाँ आमासँगै नानीसँगै लिएर गाइजहरू बारीमा हिँड। यता हाम्रा यस्ता ऊ टनेल छन् कि कता कति मात्रै हो, ऊ त्यता तल तल मात्रै यो मकै छर्ने त। यिनी च्याउका टनेल छन्। मेरो छोरी हैसा लिएर हिँडिसक्यो उता। यता त घाम परेर राम्रो आउन क्या, यस्तो गर्दा त अलि उज्यालो आउँछ। बनमारा उम्रेर यस्तो गर्न छोडेपछि त यता ल यही सानो बारीमा मकै त सकियो नि क्या आमा। ओहो झर्न पनि सकिन्न क्या भयो। सर्प सर्पीको डर पनि त छ नि फेरि। कसरी झर्ने होला?
यस्तो यो झार पन्साएर त्यो मैले डोको फाल्यो।
खेल्यो नि त झार पन्साएर बल्ल।
मकै त गोडा पाएको
ओहो यस्ता छन् पो नि झारपात। यिनी पहिला काट्न पर्यो। यो हैँसा भरे नि, हैँसा काट्ने जस्तो छैन है भाइ। यस्तो बाख्राले खाने जस्तो घाँस रहेछ। पहिला पहिला घाँस नभएर को आपत हुन्थ्यो, अहिले नि फाँड्दै फाल्दै गर्न पर्यो बिना स्वादी। ए झर्ले त अरूभन्दा नि सर्प सर्पीको डर हुन्छ कै। हडुला हडुली कता छन् खै? नाला रहेछ यहाँ, पाइप रहेछ। कबेलीका मुन्टा टिप्ने, अनि त्यसपछि फेरि यस्तरी, त्यसपछि काँक्रा टिप्ने। काँक्रा छन् कि यहाँ त भट्ट रहेछ क्या। बारीमा के के छन् हेरौँ है। भट्ट होइन, एउटा मन्टो नि कता पर पर भट्ट खसी खाने यहाँ त, भट्ट खसी खाने। त्यो जमानाको याद आयो। नानी लोटेला बोडी पाकेर सुस्त आऊ, सुस्त छोरा। नै मैले अनि त फर्सीकै कस्तो याद आयो र पहिला पहिलाको। लिएर आयो मानिने नानी आयो कि यहाँ बारीमा झर्छु भने चाहिँ बारीमा नझार्ने हो कि किराकीले टोक्छ भनेको मान्दै मानिने। पन्छी बनी उड्के मस्त गगन मेलो। कबेली भेटियो कबेली। ल हेर्नुहोस् कति हरियो छ। आइ है, यो मैले ट्याप्प टिप्छु, भेट्नासित टिप्नु सकिन्न क्या भाइ। भेट्नासित त काट्न पर्ने भयो टिप्न त। ए चुड्यो ल। बोडी पाकेर ससर नै भएछन् सबै। हजुर मकै भात दिनु, डोका हालेर लाने हो। हजुर हजुर, तिमीलाई किराले टोक्ला के छोरो? काँकरीको बत्तीले भेट्दैन, पल्टेर खोलीमा भएछ। खोला गएछन् क्या काँक्रा साक्रा पाएको छन् बुढी त। ओहो हो गर्मी भएर कस्तो घाम लाग्यो नि, चरक्कै टाठा एकदम आनन्द आउँछ। यस्तो खेती गर्न त दुःख हुन्छ क्या, टिप्दा त आनन्द आउँछ, टिप्दा आनन्द आउँछ। अब गर्न सकिन्न, ज्यान त्यस्तै छ, ज्यान एकदम भर्खरको मात्र हो, गर्न सक्ने छैन, गाह्रो छ। नानी रोटी चाहिँ रोक। अन्त पसिना पसिना भएर यस्तो एकैछिन यत्न यहाँ गर्दा नि यस्तो डोको बोकी थिएँ, अहिले त बिसाएँ डोको।
आमाले सिलासिली मकै खोज्दै हुनुहुन्छ नि त आमा।
सिलासिली मकै खोज्नु पर्छ
बुटवल लान, बुटवल त त्यस्ता त के लाने हो र, पाकिसक्यो नि त।
पाकिसके बिना भए।
ओहो टिमुर त लच्चो छ है। होइन त यहाँ गाई टिमुर चिन्नु टिमुर टिमुर माल चिज वस्तु हो नि त।
यो त यो त मम्मीले अस्ति काँचाती बेलाबाट दिदी बहिनीलाई दोहोऱ्याएर
अँ कहाँ चाहिँ दोहोऱ्याउन मम्मीले?
काँचै दोहोऱ्याएर पहिले जाँदा जम्मै अलिअलि कुटिरा पारिदिएर त्यो त केटी पनि त्यो उँधो कस्ता थियो क्या भेट हिजो त्यो जान होला भने थियो भन्छ अरे हेर जान होला भनेको त त्यहाँको भेट
अँ ऊ छ नि त अझै रातै लोचो छ है। हो र। छोरो।
त्यस्तो गरेर उहाँ त कति थियो यहाँको चाहिँ यति हो।
अर्को सानो फर्सी कति मिठो हुन्छ नि मिसाएर।
माने।
हजुर ए काँक्रा त बत्तीलाई मात्रै छ नि भाइ। कहाँ गयो काँक्रा? पहिला पहिला यस्तै घाममा अझ दसैँ सेका पाक्थ्यो, अहिले त छिटो पाकेछन्। दसैँ सेका मकै पाक्ने। ए बा राम हेर्न जान मन नि लाग्ने केटाकेटीमा, राम हेर्न नि नगई नहुने। हजुर कति छन् र रोक्न, कता गइस है? त्यो त सिस्ना र सिस्नी नि, अरूभन्दा नि सिस्नो त बरु पोल्यो नि त्यही सर्प सर्पीको डर लाग्छ। राम हेर्न जान मन लाग्ने, राम हेर्न नगई भएन। कहाँबाट गइस् भने त? ढोका त भारी भारी, त्यहाँबाट कसरी जाने हो र? त्यत्रो धेरै ढोका कहाँ ल्याउनु सक्छ नि? मकै भात छन् क्या अझै लान सकिन्छ होला नि हातले नि। धेरै छन् अझै काँक्रा त्यहाँ तल, धेरै त जाँदै त नटिपौँ। कहाँ त्यहाँ छ यो त त्यस्तो झाडिया, त्यहाँ झाडिया फलेछन् अरे काँक्रा त जानेको छ। ए बा त्यहाँ त ठिक्क पारिछ नि त भाइ टिपेर।
त्यहाँ एउटा किराले खाएको रहेछ, अरू त
आए हाय काँक्रा होला यस्ता उमा झाल गएको हो नि त,
हेर्नु त कति धेरै फलेको क्या अझ साँचो त
पाँचवटा हुन्, अरू पनि छन् क्या।
छैन।
यस्तो काँक्रा फल बल्ल मजा। उता हरुला छन् तिन चारवटा, अझै टिपिन्छ।
काँक्रा सबै अब चाहिँ
छु
बोकामा राख्छु, घर लिएर जानु पर्यो। अहिले पछि घर गइसकेको। Bye bye.
च्या गर्दै कराछन्। ले त पुरा त यहाँ पुरा त ले पुरा मैले सोध्छु अलिकति छ नि त त्यहाँ। यी यहाँबाट एउटा कबेलीको डल्लो रहेछ यत्न, उता पनि छन् दुई तिनवटा गरेर टिप टिप्ने। झाल नछुट फेरि त फल्छ नि झाल आएर। पहिला पहिला राम हेर्न जाँदाको राजा हो। डोको त त्यहाँ मकै छन् खोइ त भर्ती छ नि, लिएर जाम गरेँ यति टाढा टाढा नि एक कुन्टा हातमा जस्तो लैहाल्यो नि। मकै छन् फेरि यता लगायो उता लगाएर भाँच्न भन्दा त फेरि दसैँमा त खाने जस्तो काँक्रा आइपऱ्यो नि त। त्यो त ल ए एउटा त लाने जस्तो रहेछ, चोट लागेको। ओहो काँक्रा लिएलो भाइ, काँक्रा लिएलो। फेरि डल्ले काँक्रो यत्रो डल्ले काँक्रो यत्रो यति भयो। अब जाम, यति ऐसी हुन्छ।
मलाई त तेरा घर सक्नु
हेर्नु त यहाँ कत्रो छ कबेली फर्सी। ए यत्रा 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 कबेली छन्। हाम्रातिर त यात्रा भदाङसे फल्छन्, काँक्रा नि ठुला ठुला फल्छन् फल्न लाग्यो भने। ए प्लास्टिकमा यति तोराई ठिक्क पारे बारीमा फलेका। ल हेर्नुहोस्, ए ऊ त्यो झाला त्यति झालमा। अब डोको बोकेर यता काँक्रा ल्याउन हिँडेमा उता जम्मा गरेका तोराई भयो। फर्सी त दुई तिनवटा मात्रै भयो, अझै टिप्ने हो कि।
जम्मा गरेका काँक्रा यहाँ छन्। डोका हाल्दै त।
कहाँ गएछु मैले पाँचवटा।
ए त्यता टिपी एकैचोटि बाँदर। ल
अब नलाने यति लाने। गाइजहरू एउटा फेरि ऊ भयो हेर्न बिचरा खस्यो हातबाट।
र ल अब काँक्राको भारी
यो त लैन
त्यो लोइ नै छोडिन्छ। अनि मर्छु क्या म यत्रो भारी बोक्दा।
मैले बोकम
म बोक्छु होला गोरुमा।
हेर्न यो यस्तो राम्रो काँक्रा के हुन्न जाँदा बित्तिकै खानु
ए यस्तरी फुटाली चाहिँ भारी त धेरै हुने भयो त। बुटवल जाने पनि।
डोको छ यहाँ यो
ए डोको फाट्ने हो कि
काट्दिनु मैले सानो सानो लान्छु एउटा नयाँ नयाँ ल्याइदिनु।
गोतीलाई
काँक्रा
कति भयो ल हेर्नुहोस्।
धेरै भएर पल्टाइदिन्थ्यौँ हामीले बोक्न दुःख भएर।
ल त यहाँ ढाक पहिला पहिला यति काँक्रा भयो ल। कति त तोरा आइन्छ नि, एक दुईवटा हडुला टिप्ने हो कि
हडुला कहाँ खान्छ
सानो सानो ठुला त मिठो हुन्न त।
हिँड उतै भए पो नभए पुष्कर दाइले ल्याइदिनुहुन्छ क्या।
ल लाग्यो है यो पाउर भात बनाएर
ए यो पावर गाइज
डोकैसित लिएर जाने कि।
यहाँ पिन रहेछ काँक्रो, यहाँ पिन रहेछ तर यो लैन हामीले यहीँ छोडिदिउँ।
ए
है यहाँ छ लिएर आउँछु साँच्चै। ए फर्सीको मन्टा
लिएर हस्ता लिएर यहाँ आएको यहाँ
के छ त्यहाँ?
टुनटुनले
ए एउटा टुन्टुली छ यहाँ। टिप टिप टिप
टिप्ने त हो, लान सकिन्छ कि नै?
ओके
आहा यो त झन् मिठो हुन्छ।
ओके
हेर्न अर्को नि त्यहाँ यत्रोको, तर भो बढ्न दिन बाहिरबाट को आउनु नि रे। ऊ हेर त,
आहा
राख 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 भो काँक्रा हो त्यसरी बताउ तिमीले। मैसाले त्यो तोरा लिएर आइन्, मैले लिएर जान्छु है। भारी पुग्यो मकै सबै बाँच्दैन तर गाली गर्न नि होला। मकै सबै कि बाँच्ने जुत्ता त्यहाँ जानु त।
ल तिम्रो हाम्रो कहाँ र
तिमी फर्सीका मन्टा लिएर आइन्। खै त फर्सीका मन्टा भैँसा राखिस् सबै मलाई बोकाइछ। यहाँ यत्रो रहेछ। त्यसले बुटवल त अन्त कति हुन्छ
चिज हो यो त।
उता बडा महाची केटाहरू अँधेरा हुन्छ।
आएन गाइज मेरो यहाँ खुट्टामा सिस्नाले टोको टोको हो कि पोलो।
पहिला पहिला मकै बोक्दा कति दुःख हुन्थ्यो अन्त।
अँ काँक्रा त पल्टाइदिने हो पुरै।
पल्टाइदिन्थ्यौँ घर नदेखाइकन भिरालो बारी हुने त पल्टाउने पो, हाम्रो त कम पो।
यहाँबाट त होइन दमारेबाट हो कि पल्टाउने त। ए बोकेछ बोकेछ भ्याइँदै नभ्याइने कि
धेरै
पल्टाइदिएपछि भ्याइने छिटो पल्टाइदिने अनि बोक्न दुःख भएर। तर बुटवल कति खानु मन लाग्थ्यो, यहाँ हिजो आएर यति खाएको त फेरि अगाडि जस्तो भयो। घर आयो है साथीहरू हाम्रो। काँक्रो त लोपो लागेको लोपो लागेका लोपो लागेका मैले त सबै टिप्दै।
अहिले त भएन।
कहाँ
मैले बिर्साउँछु।
त्यस्तो गोरु देखाएको पो
ए
यति एक डोका बोकेर आएँ भाइ म त, एक डोका बोकेर आएँ। लौ फुट्यो एउटा काँक्रो। के भयो नाका? नानीले खिर लिएर आएँ। हामीले अहिले गर्मीमा काँक्रा टिपेर आएपछि यस्तो रातो नुन खुर्सानीसित यो खाने हो। निम्बु हो तर अमिला जत्रो जतै छन्, निम्बु हो न त।
त्यही त हो। हेर्नुहोस् त त्यस्तो खाइदिएको जैला हो, जैलाले भयो नि।
पिरो छ।
बुहारीसँग पाउँदैन, सुतेको सुतेछ।
होइन त, रातो खुर्सानी लाएर पिरो भयो रातो खुर्सानी त। हुन्छ, नखाएर बस्यो।
केसी यहाँ थियो केही कममा।
घर जाने बेला यस्तो आएको छ नि त, के हो?
होस्, नामरी गए, नामरी गरे।
ल ल, घर जाने बेला भयो अब हाम्रो। आमाले अतिको लगाइदिनु ल, धेरै नलाइदिनु, फेरि गर्मी यहाँ बगिहाल्छ।
तल गए त बग्छ।
अँ, बग्छ। नमस्ते।
नमस्ते।
पैसा पनि दिनुहुन्छ? हो, विश्वासले त नमस्ते। नमस्ते मम्मी।
कस्तो मजाले मान्छे, कस्तो मजाले टाँसी थिइन्, आयो बोलेको सुनेर के भन्छ भनेर।
नमस्ते विश्वास दाइ। नमस्ते। बाई बाई, हामी अब घरबाट हिँड्यौँ है। अब जान्छौँ सिधा बुटवल गर्मी खान। हेर माथि चाहिँ अलिअलि भिडियो बनाउँला, त्यसपछि घर पुगेपछि है त। Bye bye. माइती यो प्राणभन्दा प्यारो माइती घर छोडेर घर जान लाग्यो गर्मी सानो। अब हावा लाग्दैछ बेलुकाको, हिँड्ने हो सरर शीतल छोडेर गर्मीमा यस्तै छ। ल हेर ती छोरी कसो गरिछिन्। बाई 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 सबैलाई। गयौँ है हामी बुटवल। ल गयौँ हामी बुटवल, नरही बस्नु होला, रुन छ नातिन जाने भनेर। ल गाडीमा बसेर हिँडिसक्यो भने नानी मकै खाने हेर्न, घर खोलेका मकै खाँदै आइछ। ओ बिछिन छोरी यहाँ भुड्की चोक आइयो है।
यता हेर, यता हेर है।
बाबुछोरीको भेट भएछ, फाँसे खान्।
हेर्ने होइन।
ल सकुशल बुटवल आइयो, बाई बाई। हामी घर जान लाग्यौँ चाहिँ, हामी घर जान लाग्यौँ अब झरेर। साँझ साँझ पर त शीतलै रहेछ, यति गर्मी त रहेछ आज, शीतलै छ उहाँ चाहिँ, उहाँ जस्तो त छैन त्यही पनि ठिकै मात्र भयो। अब आउनै परेपछि। कति राम्रो आयो कि म त, कति राम्री सेती, एकदम सेती। नानी यता हेर त। आहा, हामी आमा छोरी त। ए छोपी छु मैले, छोपी कि त छु नि नानीलाई। भरै नगर्ने भाइ, नानीलाई नछोपिनु कोही हिँड्छ र? ढिला छ ढिला, मजा आउँछ नि रातिमा हिँड्दा त, बेलुका पख त शीतल शीतल त उतै थियौँ क्या नि, घर नआइ भएन।
के भयो, के भयो, के भयो, के भयो?
ल अब सकुशल बुटवल आइयो। आजको भ्लग यही इन्ड गर्न पर्यो। भ्लग हेर्दै गर्नु, माया गर्दै गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब।